ओमकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। आदरणीय भक्तवृन्द, आज पनि हिजो अस्तिको दिन जस्तै स्वस्थानी वाचन कार्यक्रम लिएर उपस्थित भएको छु। म ज्योतिष आचार्य गोविन्द पाण्डे समता टेलिभिजनको पर्दाबाट र विभिन्न सामाजिक सञ्जालहरूबाट तपाईले हामीलाई नियालिरहनु भएको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। सधैँको दिन जस्तै आजको दिन पनि स्वस्थानी वाचन कार्यक्रममा 25औं अध्याय लिएर उपस्थित भएको छु। कथावस्तुहरू भगवती पराम्बा जगदम्बा स्वस्थानी माताका कृपा अनुवादहरू अथवा भगवतीका गुणानुवादहरू हामीले श्रवण गरिरहेका छौँ। जुन धर्म, जुन कर्म, जुन चिजलाई हामी एक महिनासम्म नित्य निरन्तर गरिरहेका छौँ, त्यो हाम्रो दैनिकी जस्तो भइसकेको अवस्था छ। त्यो अवस्थामा हामीले सधैँको दिन जस्तै हातमा फूल, चन्दन, अक्षता अथवा हामी जहाँ जे जस्तो छ त्यही चाहिँ हातमा लिएर हामी ध्यानतर्फ लाग्नेछौँ। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम गुरुचरणकमलेभ्यो नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतास्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदः क्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमदचन्दन चर्चितोज्ज्वलवपु शुक्लाम्बर मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा त्वमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय अमिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्रद्धालु भक्तवृन्द, अब भने हामी ध्यानपछि हातमा भएको फूल, चन्दन, अक्षता पुस्तकमा अथवा स्वस्थानी माताका चरणमा अर्पण गरेर हामी पाठतर्फ लाग्नेछौँ। श्रद्धालु भक्तवृन्द, अब भने 26औं अध्यायका उपाख्यानतर्फ लाग्नेछौँ। चन्द्रावतीले व्रत गरेको उपाख्यान हामी श्रवण गर्नेछौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरू भात लिएर चन्द्रावती भएको स्थानमा पुगे। चन्द्रावतीले तिनीहरूलाई आएको देखेर मलाई पनि केही ल्याइदियौ कि भनी सोधिन् र ब्राह्मणहरूले भने, हे पापिनी, त त अत्यन्त पापिनी रहेछस्, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो, किनकि तँलाई दिन भनी हेर्न जाँदा त राजमाताको राजाको भण्डार नै सुक्यो। यति भात राजमातालाई भनेर पकाइराखेको रहेछ, ल्याइदिएका छौँ, लौले भनेर सुम्पिदिए। त्यो भात पाउन साथ चन्द्रावती भोकले व्याकुल भएकी हुनाले तत्काल खान तयार भइन्। अनि ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोएर खा, तेरो अवस्था देखेर हामीलाई दया लाग्यो, तँलाई उपदेश दिन्छौ सुन। निरञ्जन निराकार श्री स्वस्थानी परमेश्वरीको व्रत गर, त्यही व्रतको प्रभावले तेरो उद्धार हुनेछ भनी उनीहरू गए। अनि चन्द्रावती बडो कष्टले चार हात चार पाउ जोड्दै हात पाउ जोडी मुख धुन भनी शाली नदीमा जाँदा शाली नदीको जल नै सुकेर गयो र चन्द्रावती रोई कराई माथि आएर मुख नधोएरै भए पनि खान्छु भनी भात हातमा लिनासाथ खरानी भयो। त्यो खरानी भए पनि खान्छु भन्दा ठुलो बतास आई उडागेर लग्यो। अनि चन्द्रावती काटेको वृक्ष लडे झैँ मूर्छा परी भुइँमा लडिन्।
अनि फेरि चेत आयो र मैले कस्तो अपराध गरेकी रहेछु भनी अनेक थरीका दुःख र विषादहरू गरी दुःखका सिन्धुमा डुबिरहेकी थिइन्। त्यसको केही दिनपछि पौष शुक्ल पूर्णिमा आयो र श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरेर सूर्यनारायणलाई अर्घ दिई बालुवाको शिवलिङ्ग बनाई महादेवको पूजा गर्न लाग्दा चन्द्रावतीले देखिन् र उनीहरूको नजिकै गएर भनिन्, तपाईहरू देवता हौ या मनुष्य हौ? म पापिनी कहीँ चल्न सक्दिन, कसैले केही दिँदैनन्, खान पाउँदिन, मलाई अन्नदान दिनुहोस्। म के पापले यस्ती भएँ? मेरो पाप कसरी उद्धार हुन सक्दछ? यति चन्द्रावतीले भनेको सुनि अप्सरा भन्दछन्, हे पापिनी, हामी स्वर्गका अप्सरा हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्न भनी यहाँ स्नान गर्न आएका हौँ। तेरो यो अवस्था देखेर हामीलाई दया लाग्यो। त पनि यही व्रत गर, सम्पूर्ण पाप नाश भएर उद्धार हुने होला। यति सुनि चन्द्रावती मनमनै विचार गर्दछिन्, मैले अरू त केही पाप गरेकी थिइनँ। डोलेहरूले श्री स्वस्थानी परमेश्वरीको प्रसाद भनी ल्याएको प्रसादलाई मैले अहंकारले थुथु छिछि गरी थुकेर खुट्टामा दली पारी फालिदिएकी थिएँ। मलाई अवश्य पनि त्यही पाप लाग्यो होला। यहाँ आइपुगेपछि नदी तर्न लाग्दा डोलेहरूबाट लडेथे। ठिक हो, कपिल ब्राह्मणहरूले पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर भन्ने उपदेश दिएका थिए। आज अप्सराहरूले पनि त्यसै भने। श्री स्वस्थानी परमेश्वरी भनेकी ठुली रहेछन्, मनुष्यहरू अभिमानले नासिदा रहेछन्। मैले पनि अहंकार गर्दा यो अवस्था प्राप्त भयो। अब म पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर्दछु। यस्तो निश्चय गरेर अप्सराहरूसित प्रार्थना गरिन्, हे अप्सराहरू हो, श्री स्वस्थानी परमेश्वरीको व्रत विधि के हो, के के गर्नु पर्दछ, यो सबै आज्ञा होस्। श्री यति चन्द्रावतीले भनेको सुनि अप्सराहरू भन्दछन्, हे पापिनी, आजैदेखि हात गोडाका नङहरू काटी स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी एक महिनासम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, सकेदेखि श्री स्वस्थानी परमेश्वरीको कथा भन्नु वा सुन्नु, नसके मनैले उनीलाई सम्झिरहनु। माघ शुक्ल पूर्णिमाको दिनमा 7800 पान, 7800 अक्षता, 7800 बेली पुष्प, 7800 कुटका सुपारी, 7800 यज्ञ सूत्र, 7800 रोटी, जात जातका फूलहरू र नैवेद्य तयार पारी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, माला पहिराउनु, धूप दीप नैवेद्य गराउनु, फल र फूल, कस्तुरी, मेवा मिष्टान्न, वस्त्र भेटी चढाउनु अनि एकचित्त भएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नु पर्दछ। जप गर्नु, आराधना गर्नु, अर्घ्य दिनु, हे ईश्वरी भनेर मनले इच्छित वर माग्नु अनि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 यज्ञ सूत्र, 8 पान, 8 कुटका सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए मेरो अमुक कामना सिद्ध होस् भनी गङ्गा नदीमा बगाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रात्रिमा जागराम बस्नु। यति गरिसकेपछि तेरा सम्पूर्ण पापहरू नाश भएर जानेछन्। हे पापिनी, यसमा अन्यथा नपरोस्। अब हामीहरू जान्छौँ भनी अप्सराहरू स्वर्ग गए। त्यसपछि चन्द्रावतीले अप्सराहरूको उपदेश अनुसार शाली नदीमा स्नान गरी एक भक्त रही एकचित्त गरी श्री स्वस्थानी परमेश्वरीलाई मनै मनले सम्झे। यही क्रमले व्रत गर्दा चन्द्रावतीको पाप घट्दै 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 गयो। शरीरका कुष्ठरोगहरू पनि निको हुँदै गयो र शरीर दिव्य भएर आयो। महिना दिन पुरा भयो। माघ शुक्ल पूर्णिमाको दिन समस्त सामग्री तयार पारी अप्सराहरू श्री स्वस्थानी परमेश्वरीको पूजा गर्न भनी फेरि शाली नदीमा स्नान गर्न आए। चन्द्रावतीले तिनीलाई देखेर उनको नजिकै गई, हे अप्सराहरू हो, तपाईहरूको आज्ञाले पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरेर एक भक्त रही नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्दछु। अब व्रत पूर्ण गर्न सामग्री केही पनि छैन, कसो गरौँ भनिन्। अप्सराहरू भन्दछन्, हे पापिनी, केही पनि छैन भने साली नदीबाट बालुवा ल्याई सामग्री तुल्याऊ, हामीहरूको संसर्गमा पूजा गर। यति सुनि चन्द्रावतीले भनिन्, हवस् त भनी साली नदीको बालुवा ल्याई सामग्री तुल्याइन्। श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीले तुल्याएको अर्थात् मनले चिताएको बालुवाले बनाएको सामग्री सिद्ध भएर तयार भयो। त्यो देखेर चन्द्रावती मनमा आनन्द मानी धन्य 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 रहेछौ श्री स्वस्थानी परमेश्वरी भन्दै अप्सराहरूलाई बालुवाको सामग्री सिद्ध भएको कुरा सुनाइन्। उनीहरूले पनि बालुवाको सामग्री सिद्ध भएको र तिनको शरीर दिव्य भएको देखेर आश्चर्य मान्दै भने, हे सुन्दरी, आजसम्म हामी तँलाई पापिनी भन्दथ्यौँ, तर आजबाट हामी तिमीलाई पुण्यवती भन्नेछौँ र आजबाट तिम्रो नाम पुण्यवती भयो भनेर आफ्नो संसर्गमा व्रत गराए। चन्द्रावतीले पूजा गरिसकेकी अर्घ दिई स्तुति गर्न लागिन्। हे जगदीश्वरी, अघि मैले अहंकार गरेर हजुरको निन्दा गरेको अपराध क्षमा गर्नुहोस्। हे ईश्वरी, सम्पूर्ण प्राणीका हृदयमा बसी पाप पुण्यको साक्षी भएकी यस्तै हजुरलाई कोटि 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 नमस्कार छ। हे परमेश्वरी, एक मूर्तिले त्रिमूर्ति ब्रह्मा विष्णु महेश्वर भएकी यस्तै हजुरलाई कोटि कोटि नमस्कार छ। हे भगवती, पृथ्वी, तेज, जल, वायु, आकाश, यी पाँच पञ्चभूत पनि हजुर, देवता की पनि देवता हजुर, अति सूक्ष्म र अति सूक्ष्म पनि हजुर, यस्तै त्रैलोक्यकी अधिपति हजुरलाई कोटि कोटि नमस्कार छ। हे ईश्वरी, हजुरको स्तुति गर्न शेषनाग र शारदाले पनि नसकेको म कसरी सक्दछु? म पापिनीको पूजाले प्रसन्न भई मलाई यस घोर कष्टबाट पार लगाउनुहोस्। यति भनी अर्घ दिइन्। तब पूजा समाप्त भयो र अप्सराहरू विदा भई स्वर्ग गए। अनि चन्द्रावती साली नदीका किनारमा खरको झुपडी बनाई श्री स्वस्थानी परमेश्वरीलाई मनले सम्झे रात्रिमा जागराम बसिन्। प्रातःकाल भयो र साली नदीमा स्नान गरी अष्टोत्तर 108 रोटी, 8 अक्षता, 8 पान, 8 कुटका सुपारी सगुन समेत लिई, हे ईश्वरी, मेरा स्वामी यहाँ छैनन्, कसलाई दिउँ? मेरा पति पनि नवराज हुन्, नवराजसित चाँडो भेट होस् भनी साली नदीमा बगाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले चन्द्रावतीको पाप र रोग निको भइकन अघिभन्दा पनि दिव्य देह प्राप्त गरे। त्यो प्राप्त गरेको देखेर मनमा आनन्द मान्दै धन्य श्री स्वस्थानी परमेश्वरी भनी बार बार प्रणाम गर्दी भइन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायां चन्द्रावती व्रतकृतं नाम षड्विंशोऽध्यायः सम्पूर्णम्। श्रद्धालु भक्तवृन्द, हामी 26औं अध्यायका कथाहरू आनन्दले श्रवण गरिरहेका छौँ। एक चित्त भई, एक भक्ति भई, एकाग्र रहेर हामीले श्रवण गरिरहेका छौँ। आउनुहोस्, अन्तिम ध्यानतर्फ लागौँ।